नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि एवं धादिङका युवा नेता राधाकृष्ण भण्डारी राधेले नेपाली कांग्रेसले हालसम्म गरेका सकारात्मक कार्यहरूको प्रचार गर्दै जनतामाझ जानु आवश्यक रहेको बताउनु भएको छ। युवा नेता भण्डारीले धादिङका दुवै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले पार्टीले गरेका राम्रा कामहरू जनता समक्ष स्पष्ट रूपमा बुझाउन सके नेपाली कांग्रेसको जित सुनिश्चित हुने दावी गर्नुभयो। उहाँले कुनै पनि नेता वा उम्मेद्वारले पार्टीका कार्यकर्तामाथि आक्षेप नलगाई जनताको हितका लागि गरिएका कामहरूको प्रचार गर्दै मत माग्नुपर्ने सुझाव दिनुभयो।
23 र 24 गतेको आन्दोलनले देशमा जेनजी आन्दोलन भयो। त्यसमा धेरै हाम्रो युवा भाइ बहिनीहरूको ज्यान गुमाउनु पर्यो। त्यो कारणले हाम्रो अहिले भइरहेको सन्दर्भमा देशमा सत्तै चेन्ज भयो। सत्तै चेन्ज भएको कारणले हामी नेपाली काङ्ग्रेसको चाहिँ म के भन्न चाहन्छु भने हामी त्यहाँबाट सत्ता चेन्ज भएपछि विशेष महाधिवेशनमा हामी हुम्यौँ। हुम्मेपछि हामीले के गर्यौँ भने विशेष महाधिवेशनबाट नयाँ सभापति काङ्ग्रेसको गगन कुमार थापालाई हामीले ल्याएको छौँ। परिवर्तन भने एकैचोटि परिवर्तन आउँदैन। हाम्रो केन्द्रमा नेतृत्व चेन्ज भएको कारणले अब बिपीको विचार लिएर हिँड्ने काङ्ग्रेस चाहिँ हामी बनेका छौँ है। क्षेत्र नम्बर 1बाट हाम्रो किशन रिजाल उठ्नु भएको छ भने किशन रिजाल दाइलाई र यता क्षेत्र नम्बर 2बाट रमेश धमलालाई, रमेश धमला दाइलाई म के सुझाव दिन चाहन्छु भने होइन, हिजो काङ्ग्रेसले गरेको कुराहरू कति कुरा हामीले धेरै राम्रो काम गर्दा पनि जनता सामु हामीले ल्याउन सकेनौँ। हामीले गरेको कुराहरू जनता सामुलाई प्रष्ट बुझाउन सक्नुपर्छ। एउटा क्षेत्र नम्बर 2मा रमेश धमला भने विकास प्रेमी नेता हुनुहुन्छ। उहाँको अहिले एकदम जनताले एकदम चाहेको नेता, जनताहरूले पाउनु भएको। यसपालि रमेश दाइले म चाहिँ यो क्षेत्रबाट चुनाव जित्नुहुन्छ भनेर म चाहिँ कन्फर्म 100 भन्छु। यहाँबाट किशन रिजाल दाइको नि उता राम्रो छ, केही हामी अलिक कमजोर क्षेत्रमा भएको कारणले हामीले त्यहाँ केही दुःख गर्नुपर्छ जस्तो लाग्छ। यसपालि दुइटै क्षेत्रमा काङ्ग्रेसको हलिमली हुने देखाएको छु मैले। अरू पार्टीहरू नि विभिन्न राम्रो पार्टीहरू छन्, एमालेहरू, तारा होइन, अहिले घन्टी पनि आहन। सबै पार्टीहरूको आफ्नो आफ्नो चुनाव जित्ने लक्ष्य हुन्छ। अरूलाई कसैलाई नराम्रो नभनिकन हामीले राम्रो काम गरेर जनतालाई देखाउनु पर्छ भन्ने चाहिँ मेरो सिद्धान्त छ।
साथै भण्डारीले हाल नेपाली कांग्रेसभित्र कुनै पनि प्रकारको गुट नरहेको दावी गर्नुभयो। विगतमा पार्टीभित्र गुटबन्दी देखिए पनि अहिले त्यो अवस्था नरहेको उहाँको भनाइ छ।
हिजो गुट भनेर हामी हिँड्या पनि हो, अहिलेको चुनावमा चाहिँ कोही पनि गुट भएर हिँडे छैनन् है। सबैले, सबै नेताहरूले सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको। हाम्रो केन्द्रदेखिबाट नि चुनावपछि सबै पार्टीको मिटिङ राखेर सबैलाई एकै ठाउँमा राखेर गगन दाइले पार्टी सभापतिले लानुहुन्छ। मिडियाबाजी भए हो, कुनै पनि गुट छैन नेपाली काङ्ग्रेस अहिले।
त्यस्तै उहाँले केही मिडियाले आफूलाई गुण्डाको ट्याग लगाएको भन्दै गुनासो समेत व्यक्त गर्नुभएको छ। आफूले निरन्तर राम्रो काम गर्दै आएको भए पनि केही मिडियाले गलत ढंगले प्रस्तुत गरेर आफ्नो दैनिकी चलाएको उहाँको आरोप छ।
म अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुँ। म गगन थापा मेरो पार्टी सभापति विशेष महाधिवेशनमा गगन दाईसँग मेरो आफ्नो व्यक्तिगत सम्बन्ध पनि छ। म जहिले पनि अब गगन दाईको घरमा गइरहेको मान्छे पनि हो। एउटा मिडियाले इआई प्रयोग गरेर मेरो नाम जोडेर मलाई विभिन्न तत्त्वबाट नराम्रो लेख्नु हुने मिडियालाई पनि म धन्यवाद दिन्छु। किनभने मेरो नाम दुई चार नाम लेखेर उहाँहरूले आफ्नो चियापानी खाजाहरू त्यहीँबाट खानुहुन्छ, उहाँलाई एकदम धन्यवाद। तपाईँलाई चाहिँ भने होइन है, सबै मिडिया नराम्रो छैनन्। यस्तो मिडियाहरूलाई चाहिँ मैले यहाँबाट जवाब यस्तै दिने हो।